हैन सुन्ने, अनि बाबा मामुलाई बसालेर हेर्न पठाउने मेरो डान्स है। अनि बाबा मामुहरूको अगाडि डान्स गर्ने, कस्तो छ त मामु भनेर यी प्रश्नहरू
नृत्यमा त नौ रस हुन्छ भन्छन् होइन, थुप्रै स्टेपहरू अब हुन्छन् त, थुप्रै खालको नृत्यहरू हुन्छ भन्छन् होइन। तपाईँ खास कस्तो खालको नृत्य?
जस्तो पनि लाग्दैन के आफूलाई त होइन, तर पनि अब हिपहपहरूमा त अब क्लास लिनुपर्छ मलाई होइन। मैले हिपहप त्यस्तो गर्दैन, गरे पनि हल्का हल्का गर्छु, त्यस्तो बढी जस्तो मलाई कल्चर नै हो। अब हिपहपको क्लासै लिनु।
भिडियो पनि खेलिसकेका मान्छे अनि थुप्रै प्रपोजहरू आएको पनि होला, के छ त्यसको बारेमा भन्न मिल्छ?
हजुर, प्रपोज त आउँछ, लाइकहरू त आउँछ होइन। मलाई पनि त्यस्तो बिहा बनाउने मलाई इन्ट्रेस्ट पनि छैन, किनकि मेरो एम पहिला मैले आफ्नो एम आफ्नो करियर अगाडि बढाउनु।
दर्शक महानुभाव, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ केएसटिभी नेपाल युट्युब च्यानल र विभिन्न अन्य युट्युब च्यानलहरूबाट पनि तपाईँले यो कार्यक्रम हेरिराख्नु भएको छ भने स्थानीय टेलिभिजन दाङ टेलिभिजनबाट पनि तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यसै गरी आजको कार्यक्रममा मैले विभिन्न किसिमका विभिन्न खालका कलाकार या विभिन्न किसिमका प्रतिभाहरूसँग हामीले कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ एकजना यस्तो प्रतिभा जसले एउटा भविष्य बोकेको छ, मैले त्यसरी बुझेको छु। हामीसँग हुनुहुन्छ सन्ध्या मगर र मैले उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले बहिनी?
अहिले दसैँ तिहारको बिदामा घरमा आएको होइन, यत्तिकै बसिराख्ने भन्नुपर्छ।
दसैँ तिहारको बिदा भन्नुको मतलब तपाईँ पढाइ गर्दै हुनुहुन्छ अहिले?
हजुर।
के पढ्दै हुनुहुन्छ?
अहिले स्टाफ नर्स।
ए स्टाफ नर्स। ए भनेपछि तपाईँ भर्खरै एसई सकाउनु भएको हो कि अलि अगाडि सकाएर दोस्रो तेस्रो वर्ष कि कस्तो हो?
हजुर, भर्खरै एसई सकेर फर्स्ट इयरमा स्टाफ नर्स होइन, अनि एक वर्ष जोइन गरेको।
ए कहाँ पढ्दै हुनुहुन्छ?
अहिले बुटवल
बुटोल कुनमा?
सञ्जीवनी कालिका नगर हस्पिटल नर्सिङ होम।
ए ठिक छ। अनि तपाईँको प्रतिभा धेरै क्षेत्रमा छ भन्ने सुनेका छौँ होइन, त्यही पनि अब तपाईँलाई अझ प्यासनको रूपमा भन्नुपर्दा खासमा सबभन्दा बढी मनपर्ने र गर्न खोजेको क्षेत्र चाहिँ कुन?
मेरो एम भनेको नै अब सानैदेखि होइन, अब इन्ट्रेस्ट नै भएको यो डान्सप्रति हो है। अब त्यो डान्स हो मेरो इन्ट्रेस्ट भनेको।
ठिकै छ, तपाईँ एकदम नृत्यमा तपाईँलाई एकदमै रुचि लाग्छ होइन, र हाम्रो यो गौरवको कुरा पनि हो कि दाङमा यस्तो प्रतिभाहरू जन्मिराख्नु भएको छ होइन। तपाईँहरूको लागि एकदमै हामी त्यो गर्व गरिरहेका छौँ। र बहिनीको डान्सको कुरा गर्नुपर्दा, नृत्यको कुरा गर्नुपर्दा तपाईँ सुरुदेखिको कहानी, जस्तो सानोमा तपाईँलाई कहाँदेखि एक्कासी इन्ट्रेस्ट भयो कि या कसैको देखेर भयो कि कस्तो छ त्यो भनौँ न, कथा सुनौ त।
हजुर, म सानो छँदा अब होइन मलाई डान्समा बढी रुचि हुन्थ्यो है। अब त्यो अब घरमा गानाहरू होइन सुन्ने, अनि बाबा मामुलाई बसालेर हेर्न पठाउने मेरो डान्स है। अनि बाबा मामुहरूको अगाडि डान्स गर्ने, कस्तो छ त मामु भनेर यी प्रश्नहरू मामुलाई सोध्थेँ होइन। अनि पछि स्कुलमा त अब त्यही शुक्रबार कार्यक्रम हुन्थ्यो, मैले भाग लिन्थेँ। अब त्यसमा सधैँ फर्स्ट आउने क्या। अनि फर्स्ट आउने क्रममा अब सरहरू पनि हौसलाहरू दिनुहुन्थ्यो। सबै सरहरूले मेरो डान्स देखेर मलाई राम्रो मान्नुहुन्थ्यो जे होस् होइन। अनि सबै गाउँघरमा पनि हल्का अब कतै पूजा विवाह भयो भने जाने, डान्स गर्ने, त्यही हो। अब सानैदेखि नै डान्स रुचि भएको कारणले अब डान्स गर्दै गर्दै आएँ। अनि अब यो मेरो घर पहिलाको त अब पञ्चकुली नै भनौँ है, पञ्चकुली मेरो जन्मस्थान हो, घर हो। अहिले 7 क्लासबाट म यही हाम्रो पौष भन्ने तुलसीपुरमा बस्न आएको है।
अनि त्यो स्कुलमा पनि तपाईँले सिक्नुभयो डान्स होइन?
हजुर, सिक्ने भन्दा पनि आफै सिक्ने घरमा, अनि पछि सरहरूले फेरि मेरो डान्सहरू देखेर अब आफूभन्दा सानो भाइ बहिनीहरूलाई होइन स्कुलमा कति कार्यक्रमहरू अब जस्ट इक्जाम्पल प्यारेन्ट्स डेहरू भएपछि यिनी भएपछि मलाई बोलाउनुहुन्थ्यो। म ती सानसाना भाइ बहिनीहरूलाई म डान्स सिकाउने अवसर पनि पाएको थिएँ है। त्यसरी नै अघि बढेको भन्नुपर्छ।
अनि तपाईँले त्यसो भए त्यसरी डान्स सिक्नु भएको छैन, यो क्लासहरू लिनुभएको छैन?
क्लासहरू त मैले लिएको छैन। अब सपोर्ट चाहिँ यही तुलसीपुरमा रहेको प्राकृतिक कला केन्द्रबाट नै हल्का मलाई सपोर्ट आइरहेको छ होइन। त्यसै गरी मेरो गुरु हुनुहुन्छ राजु शाह, उहाँले पनि धेरै सपोर्टहरू दिनुभएको छ। सँगसँगै मेरो मामुहरू हुनुहुन्छ सपोर्ट दिने।
अनि घरमा तपाईँलाई फुल सपोर्ट छ मामु बाबाको होइन, फ्यामिलीको सपोर्ट छ नि?
हजुर, मलाई फुल सपोर्ट छ मेरो। जहाँ जाँदा पनि अब मामुले नै मलाई लाने होइन, अब हात पकडेर लाने, कहिले पनि एक्लै नछोड्ने। मलाई अब मामुले मलाई सबभन्दा त अब मामुले ओके भनेपछि बाबाले त्यसै ओके भयो के अरे होइन, मामुको चाहिँ मलाई फुल सपोर्ट छ।
भनेपछि तपाईँको यो नृत्यमा त नौरस हुन्छ भन्छन् होइन, थुप्रै स्टेपहरू अब हुन्छन् त, थुप्रै खालको नृत्यहरू हुन्छ भन्छन् होइन, तपाईँ खास कस्तो खालको नृत्य गर्नुहुन्छ?
म त अब त्यो पहिला पहिला गाउँघरमा त अब त्यो कल्चर नै हुन्छ होइन। अब म त अब गाउँघरकै केटी हो होइन, भर्खर भर्खर यता आएको हो। मलाई धेरै जस्तो कल्चरमा डान्स गर्छु मैले।
भनेपछि तपाईँले सिक्नु त पर्छ होला नि त फेरि, जब तपाईँ व्यावसायिक हुनुहुन्छ, तपाईँको थुप्रै म्युजिक भिडियोहरू पनि बजारमा आएको देखियो होइन, तपाईँ जब व्यावसायिक हुन थाल्नुभयो भने त सबै त्योप्रति तपाईँले फेरि अझै क्लासहरू लिनुपर्छ कि पर्दैन त?
हजुर, क्लास त अब लिनुपर्छ जस्तो पनि लाग्दैन के अरे आफूलाई त होइन, तर पनि अब हिपहपहरूमा त अब क्लास लिनुपर्छ मलाई होइन। अब मैले हिपहप त्यस्तो गर्दैन, गरे पनि हल्का हल्का गर्छु, त्यस्तो बढी जस्तो मलाई कल्चर नै हो। अब हिपहपको क्लास चाहिँ लिनुपर्छ।
त्यसो भए तपाईँको घरमा सबैले सपोर्ट गरिराख्नु भएको छ, जस्तो तपाईँ सुटिङमा जानुपर्छ होइन, कति अब डान्समा पनि एक्टिङहरू हुन्छ, मिसिएको हुन्छ होइन, त्यो क्रममा थुप्रै अब त्यस्तो खालको हावभाव देखाउनु पर्ला, कहिले सिनहरू पनि अलिकति ग्ल्यामरस सिनहरू पनि दिनु पर्ला, त्यस्तो कुराहरूमा तपाईँको फ्यामिलीले सपोर्ट गरेकै छ अथवा कि होइन यो राम्रो काम होइन है, यस्तो चाहिँ बिग्रियो, यस्तो छोरी बिग्रियो, यस्तो उस्तो भन्ने छ कि छैन?
त्यस्तो त मलाई भन्नुभएको छैन है। मेरो फ्यामिलीबाट फुल सपोर्ट छ, किनकि म माथि धेरै विश्वास छ मामुलाई होइन। अब आफू सँगसँगै जाने छोरीलाई अब आफू नै जाने, जुन कार्यक्रममा जाँदा पनि जस्तो सुटिङहरूमा जति टाढा भए पनि मामुसँग नै जान्छु होइन। सायद आफू नै गएर होला, सबै कुराहरू जानेर बुझेर होला सायद होइन, त्यस्तो मलाई त्यस्तो ऊ छैन।
ए, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, सबैको बुवा आमाले त्यसरी बुझिदिनु हुनु नि त। तर तपाईँ एउटा नृत्यमा तपाईँको यस्तो चास रुचि छ, तपाईँ नर्सिङ किन पढ्नु भयो? अलि मिलेन नि त सब्जेक्ट त, होइन र?
त्यो त हो, मेरो मामुको कारणले नै मैले नर्स पढेको है। मेरो सानोदेखि एम त त्यो डान्सर हो, म बेस्ट डान्सर बन्न चाहन्थेँ। तर पनि अब घरमा मेरो फ्यामिलीहरूले, मेरो मामुले के भन्नुभयो भनेपछि अब सबभन्दा ठुलो कुरा त पढाइ हो, पढाइ सँगसँगै अब पछि पछि डान्स हो होइन। पहिला त पढ्नुपर्छ छोरी, अनि राम्रोसँग पढ, अब पढेपछि अब एउटा शिक्षित एजुकेटेड होइन डान्सर बन्न सकिन्छ, पछि गएर आफूलाई पनि राम्रो हुन्छ भन्नुभयो। अब नपढेर डान्सर बनेपछि अहिले भइहाल्छ होइन अब समाजहरूमा पनि होइन। त्यसरी नै अब मामुको नै रुचि हो त्यो एम, त्यो नर्स बन्ने, त्यही भएर मामुले गर्दा नै म नर्स पढेको हो।
ए, ठिकै छ। तपाईँको पहिलो कुनमा दिनुभएको थियो, तपाईँले कुन म्युजिक भिडियो खेल्नु भएको थियो, के छ अनुभव त्यसको सुनाउनु त?
म त पहिला यत्तिकै घरमा होइन, पहिला घरमा डान्स गर्थेँ। मलाई अब यहाँ मलाई सन्ध्या मगर भन्ने कोही पनि मलाई कसैले पनि नचिन्ने खेर होइन। अब एउटा यो डिजे गाइज भन्ने एउटा क्लब छ, क्लब मेरो साथीहरूले अब उनीहरूले कभर डान्स के कभर भिडियोहरू गर्दै थियो। अनि पछि मलाई फोन आयो साथीले, एउटा प्रवीण भन्ने साथी छ के अरे होइन, अनि भिडियो गर्छु कि नै, अनि यिनी यिनी कुराहरू भयो के अरे। अनि पछि मलाई फेरि अब भिडियो गर्नु पऱ्यो भनेर घरमा मामुसँग मैले सल्लाह गरेँ, मामुले हुन्छ त अनि भन्नुभयो। अनि सुरुमा त्यही हो, कभर भिडियो गऱ्यो, खुसी लाग्यो, राम्रो लाग्यो होइन। अब
कुन सङ थियो?
त्यो ए मेरो मामा भन्ने। हजुर,
त्यसमा कस्तो अनुभव रह्यो, कस्तो लाग्यो सुरुमा जस्तो क्यामेरा फेस गर्दा होइन, अब कभर भिडियो भयो नि आखिर त सबै गर्नुपर्छ होइन, कस्तो लाग्यो त्यसमा अनुभव?
त्योमा त अब म फर्स्ट टाइम त्यो भिडियो गरेको खेर होइन। अब जे पहिला पहिलामा त गाह्रै हुँदो रहेछ है भिडियो गर्दा, सबै कुराहरू अब एक्कासी नमिल्ने क्या, पटक पटक अब त्यस्तो गर्दा पनि अलि ठिकै।
त्यही त, सरसर्ती भिडियो हामीले हेर्दा कति मजाको हुन्छ होइन, तर अब सुटिङमा जाँदा त अब थुप्रै टेक खानुपर्छ होइन, अब सोचेको जस्तो नहुन सक्छ होइन, या वा बोरिङ हुन्छ नि त कता कता त सुटिङ हेर्दा त होइन, त्यो अनुभव गर्नुभयो नि है?
हजुर, गरेँ। गाह्रो हुँदो रहेछ होइन। अब हामीले हेर्दा कस्तो राम्रोसँग हेरिरहेको हुन्छ, बट त्यहाँ आफूलाई थाहा हुँदो रहेछ कि कतिको गाह्रो हुन्छ भनेर।
स्थानीय स्तरमा थुप्रै गीतहरू को म्युजिक भिडियो गरिराख्नु भएको छ, गर्नुभएको छ होइन। अब जस्तो तपाईँले यो पछाडि पढाइ, तपाईँको नर्सिङ भने पनि एउटा अब मेहनत गरेर पढ्ने विषय हो होइन, अनि एउटा सेन्सिटिभ सब्जेक्ट पनि हो त्यो, फेरि म त्यस पनि भन्न चाहन्छु। त्यो भावनाले त्यो नर्सिङ पढाइलाई अनि फेरि यताको जो तपाईँको उद्देश्य छ नृत्यमा, अनि यसलाई कसरी अब म्याच गर्ने, कसरी लैजाने त अगाडि, के छ विचार?
अब त मैले पहिला त अब मैले त्यो पढाइ नै हेर्नुपर्छ होइन। म अब पछि गएर एउटा शिक्षित एजुकेटेड पढेको लेखेको बेस्ट डान्सर बन्न चाहन्छु होइन। पहिला त म पढाइलाई नै अब फर्स्टमा राख्छु, त्यसपछि डान्सर हो मेरो एम। अब टाइम म्यानेज गर्ने, अब पहिला सुरुमा त पढाइ नै अघि लाने, अनि त्यसपछि अब डान्स।
अहिले जस्तो अहिले कुनै गीतहरू गर्नुपर्ने भयो भनेपछि अनि फेरि कसरी मिलाउने, के नगर्ने कि अथवा अलिअलि मिलाएर थोरै थोरै गर्ने?
अब अहिले म बिदामा घरमा आएको छु होइन। अब यति बिदामा घरमा आएपछि अफर आयो भने त गर्ने, अब म उता गएको बेला अफर आयो भने त अब होस्टेलबाट बाहिर जानु दिनुहुन्न, त्यही क्यान्सल नै हुन्छ।
भनेपछि अब बेस्ट डान्सर मात्रै बन्ने सोच छ कि या बेस्ट एक्टर अरू पनि कुनै अरू छ कि के छ यसमा?
मलाई बेस्ट डान्सर अब अहिलेको हाम्रो डान्सर नै हो होइन। अब पछि पछि अब पहिला म नर्स पढ्छु, अब अहिलेको कोर्स भनेको 3 वर्ष सकेर होइन, अब 3 वर्ष सकेर अब बेस्ट एक्ट्रेस बन्न चाहन्छु।
अब नर्सिङ पढ्ने भइसक्यो होइन, नर्सिङ पनि पढिरहेको भनेपछि अब बिहे गर्ने उमेर त भएको छैन, तर पनि अब होइन लभ अफेयर चाहिँ अब कसैसँग हुन पनि सक्छ। अब मोडल भइसकेका मान्छे, अब थुप्रै म्युजिक भिडियो पनि खेलिसकेका मान्छे, अनि थुप्रै प्रपोजहरू आएको पनि होला, के छ त्यसको बारेमा भन्न मिल्छ?
हजुर, पर्पोज त आउँछ, लाइकहरू त आउँछ होइन। मलाई फेरि त्यस्तो बिहा बनाउने मलाई इन्ट्रेस्ट पनि छैन, किनकि मेरो एम पहिला मैले आफ्नो एम आफ्नो करियर अगाडि बढाउने छ होइन। अब मलाई यस्तो बिहा बनाउने यस्तो मलाई इन्ट्रेस्ट छैन। अब हेलो आयो त साथीहरूसँग फोन गरिदिन्छ होइन। अब त्यस्तो मलाई बिहाप्रति मलाई कुनै इन्ट्रेस्ट पनि छैन।
तपाईँले सजिलै रूपमा सबैले भन्ने उत्तर भन्नुभयो। सबैले यही भन्छन् कि मेरो त बिहा छैन होइन, मैले त्यस्तो गरेको छैन, गर्दैन भन्ने हुन्छ, तर पनि भइरहेको हुन्छ कि एउटा दुइटा यसो लाइनमै हुन्छ। त्यो पक्कै होला, तपाईँले पनि त्यही भने हो त होला नि।
यस्तो हो, त्यो त पर्पोज त आउँछ होइन। अब त्यस्तो मलाई अब सानैदेखि खै के भएको के भएको, अब घरमा पनि बढी डर पनि छ होइन मलाई, मामुले यति अब सानो कुराहरू थाहा भयो भने गाली गर्ने के र होइन। त्यो अति बढी केयर छ कि मलाई घरमा। अब कहिले पनि अब त्यही कलेजमा हो, अब त्यही पनि होस्टेलमा बस्यो के अरे, त्यस्तो मलाई ऊ छैन। अब घरदेखि बाहिर जाऊँ भने पनि अब मामुसँग नै जान्छु म, त्यसमा मेरो बिहा छैन। हजुर।
ठिकै छ। त्यसो भए जस्तो तपाईँको अहिले थुप्रै म्युजिक भिडियो खेलिसक्दा अहिले आएर तपाईँलाई कस्तो लागेको छ? जस्तो अब त कन्फिडेन्ट पनि भयो होइन, थुप्रै काम गरिसकेपछि अब अहिले आएर जस्तो मान्छेहरूले भनिरहेको छ कि यो फिल्डमा सुरुमा आफूले धेरै चिज गुमाउनुपर्छ होइन, अब आफ्नै मान्छे हुँदा पनि खासै सपोर्ट हुँदैन, कि भने सुरुमा लगानी गर्नुपर्छ, कि भने आफूले धेरै चिजहरू गुमाएपछि मात्रै अब यहाँ ठाउँ पाइन्छ, हात पर्छ भन्ने छ। तपाईँले केही गुमाउनु भयो कि भएन?
अब यस्तो सुरु सुरुमा त अब आफू के बन्नु त अब के गर्नुपर्छ होइन। सुरु सुरुमा मैले लगानी लगाएको हो होइन। अब 3-4वटा भिडियोमा लगाएँ, त्यहाँदेखि अब सायद मेरो डान्स नै अब राम्रो मानेर अब घर घरमा अफरहरू आउँछ, सिङ्गरहरू आउनुहुन्छ होइन अब बोलाउन। त्यस्तो मैले गुमाएको भने त्यही लगानी हो। त्यस्तो अब गाउँघरमा त अब यही अब कलाकारलाई त नेगेटिभले त हेरिहाल्छ होइन। अब मलाई पनि कतिले हेरेको छन् होला होइन। त्यो त अब आफूमा भर पर्ने कुरा हो। अब गाउँकोले त अब त्यही हो, कुरा काट्ने बाहेक अरू केही पनि जान्दैन के राम्रो भएको, राम्रो खाएको, राम्रो लागेको, राम्रोसँग हिँडेको त्यो त हेर्न सक्दैन। त्यसैले गाउँको कुराहरू नसुन्ने, अब आफ्नो एम के हो त्योप्रति आफ्नो बढी ध्यान दिने। गाउँको कुराहरू त अब त्यस्तै हो।
कतिले ए यस्तो पनि हो, राम्रो होइन, ए त्यसले यस्तो गरे हो पनि भनिदिन सक्छ होइन। ठिकै छ। तपाईँले चर्चित चलेको मोडेलहरूसँग काम गर्ने अनुभव भएको छ कि छैन, पाउनु भएको छ कि छैन?
मैले चर्चित त्यस्तो त मैले छैन, छैन होला।
अहिले स्थानीय स्तरमै भएका गीतहरूमा तपाईँले मोडलिङ गर्नुभएको छ, त्यही मात्रै हो होइन?
अब केटिएमबाट पनि आइरहेछ के अरे माग त होइन। अहिले चाहिँ मैले अब बिचमा नै ग्याप गरेको, किन अब यहाँ दाङमा अब मसँग सँगसँगै अब मामु पनि जान सक्नुहुन्न खेर होइन, अब गएपछि मामुसँग जान्छु म, कहिले पनि एक्लै जाँदिनँ। त्यसैले त्यस्तोमा केही टाइम छैन त्यस्तो, अब ए दाङमै हो स्थानीय।
त्यही त मैले त्यही जोड्दै थिएँ, तपाईँले पनि भन्नुभयो होइन। सुटिङको क्रममा तपाईँ अब नेपालको हरेक ठाउँहरूमा जानु पर्ला अथवा नेपाल मात्रै होइन बाहिर पनि जानुपर्ने हुनसक्छ होइन। अब सबै ठाउँमा मामुलाई लगेर साध्य पनि नहोला होइन। त्यति बेला अब जस्तो हुन्छ नि त, कुनै अफर राम्रै अफर आयो भने जानुहुन्छ बाहिर पनि या गर्नुहुन्छ के छ?
त्यो त यस्तो हो, अब कुनै हुन्छ नि अब भरलाग्दो मान्छेहरू होइन, अब मामुले सबै कुराहरू जानेको बुझेको भरलाग्दो, अब त्यस्तो पाएपछि गइन्छ।
अनि अब यसपछि के छ अरू, जस्तो तपाईँको पढाइ सकिएला होइन, नर्सिङमा यतिमै सीमित रहने कि, मैले अघि पनि कुरा त उठाएँ तपाईँको सब्जेक्ट मिलेन, अब नर्सिङमा तपाईँ सीमित रहनुहुन्छ, जस्तो नर्सिङमा पनि तपाईँ खोज्नुभयो भने त तपाईँ मानव नर्सिङ सकाउनु होला, त्यसपछि फेरि अन्य फेरि अथवा ब्याचलर नर्सिङ होइन बिएन होला अथवा फेरि अरू माथिको स्टेप होला, पढ्दै जाने, फेरि त्यतातिर राम्रै गर्ने सोच हो कि अब नर्सिङ मात्रै पढ्छु त्यसपछि चाहिँ एउटा पेसाको रूपमा अलिकति काम गरौँला नत्र भने म यसैलाई गर्छु भन्ने छ कि के छ?
त्यस्तो होइन, मैले अब डान्स पनि हुन त राम्रै हो होइन, अब गर्नु सके त राम्रै हो, तर मेरो सबै मेरो फ्यामिलीहरूको एम नै अब छोरीलाई नर्स बनाउने भन्ने अब ठुलो सपनाहरू देख्नु भएको छ होइन। अब मैले पछि गएर अब त्यही हो, मैले अब नर्स पढ्दै गएपछि अब तिन इयरको छ के अरे कोर्स अहिले त होइन, अब पढेर अरू कन्ट्री जाने विचारमा छु म।
आउट अफ कन्ट्री जाने भनेपछि तपाईँको यदि त्यस्तो सोच्नुभयो भने तपाईँको यता नृत्यतिरको सपना साकार होला, पुरा होला त? फेरि तपाईँ बाहिर जान थाल्नुभयो, 2-4 वर्ष बस्नुभयो, त्यहाँको रमाइलोमा भुल्नुभयो भनेपछि त्यस्तो होला त?
अब डान्स त म जति गए पनि अब त्यस्तो डान्स नछोड्ने, अब
केही समय बस्ने फेरि फर्किहाल्ने।
हजुर के समय बस्ने अनि फेरि डान्सलाई पनि जोइन गर्ने।
तपाईँ गीत पनि गाउनुहुन्छ?
गाउँदिनँ, मैले गाउँदिनँ।
गाउनुहुन्छ अरे हो? भनेपछि अहिले बहिनीको थुप्रै म्युजिक भिडियोहरू गरिसक्नु भएको छ, ठ्याक्कै भन्नुपर्दा कति जति गरियो होला के याद छ?
हजुर अहिले मैले समथिङ 15-20 वटा गरिसकेँ।
ए त्यति जति गरिसक्नु भयो होइन। अरू केही अहिले त्यो फेरि तपाईँ बिदाको समयमा हुनुहुन्छ, फेरि गर्ने तयारी केही छ कि छैन, अफर आएको छ कि छैन?
अफर त आएको छ, अब त अहिले त सिजन भनेकिन अब कार्यक्रमको खेर होइन, अब कार्यक्रममा अहिले म बिजी छु। हजुर।
भनेपछि अब बहिनीको कुनै गीतहरू हेर्नु पर्यो भने अब ठ्याक्कै के छ अलिकति भन्न मिल्छ? कुन कुन सङमा गरेको छ त्यो नामहरू भनिदियो भने दर्शकहरूले फेरि होइन त्यो खोजेर पनि हेर्न सक्छ नि।
हजुर एउटा चलेको पूर्णिमा लामाको होइन, काली मायालु सङ छ, एउटा डिजे सङ छ, अनि तिलक ओली दादा र दिला भसालको सङ तिज सङ है, लेहेङ्गा सिलाइदेऊ छ, एउटा कम्मरी मर्काइदेऊ, यी सब यस्ता यस्ता समथिङ धेरै गानाहरू छ। अब अहिले याद भएको भर यिनी नै हुन्।
भनेपछि त्यस्तै जोडेर 15-20 वटा जतिमा म्युजिक भिडियो गरिसकेको छ बहिनीले होइन। ए भनेपछि अब बहिनीले यतिसम्मको अनुभव गर्दा अब फेरि नयाँ आउने मान्छेहरूलाई अब हुन्छ नि कतिलाई इच्छा चाहना छ होइन, बहिनीको यो आजको कार्यक्रम हेरेर कतिलाई ल मैले पनि फेरि म पनि त्यस्तै गर्छु भन्ने होला, म एकदम नृत्यमा इच्छा भएको हुनसक्छ। अनि त्यस्तो मान्छेहरूलाई के सल्लाह, अहिलेसम्मको अनुभवले के सल्लाह दिन चाहनुहुन्छ? गर्नुहोस्, आउनुहोस्, welcome छ भन्नुहुन्छ या नगर्नुहोस् बेकार छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, welcome छ होइन, तर यो लाइनमा आउँदा अति नै गाह्रो छ, किनकि अब गाउँघरमा अब मान्छेहरू त नेगेटिभ सोचिहाल्छ, को कसको के के सुन्नुपर्छ है, फल्ना त यस्तो यस्तो, अब धेरै जस्तो मान्छेहरूले नबुझ्ने मान्छेहरूले त अब यो डान्सलाई त अब नेगेटिभ सोचिहाल्छ कि यो लाइन राम्रो होइन भन्छ होइन, हामीले सुनेको छौँ, हाम्रो गाउँघरमा पनि त्यो भन्छ, तर अर्को कुरा सुन्ने होइन, यो लाइन धेरै राम्रो, गर्न सके त राम्रो हो होइन, राम्रो छ। हजुरले अब मैले के भन्न चाहन्छु भने चाहिँ अब आउने होइन, अरूको कुराहरू नसुनिदिनु होला, अरू के भन्छ के भन्दैन, तर यो लाइन राम्रो छ, गर्न सके त राम्रो छ यो लाइन।
भनेपछि आउनुहोस् राम्रो छ भन्न चाहनुहुन्छ, तर कतिलाई आउन इच्छा भइरहेको पनि हुन्छ, ल जान्छु भन्ने हुन्छ, माध्यम पनि नभेटाएको हुनसक्छ, कति माध्यम भेटिन्छ त्यो मान्छेहरू नराम्रो पनि परिदिन सक्छ होइन। अनि त्यो कुराहरू चाहिँ ख्याल गरेर आउनुपर्छ भनेर भन्नुहुन्छ होइन, त्यो नराम्रो कुराहरू पनि छ नि त।
हजुर, नराम्रो कुराहरू त्यही हो,
कोही मान्छेहरू नराम्रो गलत मान्छेहरू पनि भइदिन सक्छन् नि, तिनीसँग बचेर आउनुहोस्, बुझेर आउनुहोस् भन्न चाहन्छु।
सबभन्दा त घरको, सबभन्दा घर फ्यामिलीको सपोर्ट चाहियो होइन। अब त्यही हो, अब सबभन्दा भरलाग्दोसँग अब सङ्गत गर्ने खेर अब एक्कासी आऊ म तिमीलाई भिडियो खेलाइदिन्छु जस्तो गर्छु भने त अब नचिनेको मान्छेसँग नजाने, सबै चिनेको जानेको बुझेकोसँग जाने, यही भन्न चाहन्छु।
ठिकै छ। हामीले यतिसम्म हामीले कुराकानी गर्दा सायद दर्शक महानुभावको हामीले सोचाइमा या मनमा कतिसम्म हामीले जिज्ञासा मेटाउन सक्यौँ त्यो आफ्नो ठाउँमा छ। यसमा हामीलाई कमेन्ट पनि आउला। यसमा अरू केही बहिनीले भन्न खोजेको या मैले सोध्न छुटाएको जस्तो केही कुरा होइन, मलाई यो भन्न मन थियो जस्तो छ भने भन्नुहोस् न त, म कार्यक्रमको अन्त्यमा आएको छु।
हजुर, म के भन्न चाहन्छु भनेपछि होइन, सबभन्दा मेरो मामुलाई धेरै मैले धन्यवाद दिन चाहन्छु मनदेखि, किनकि उहाँको सपोर्टले गर्दामा आज म यो स्टेजमा आइपुगेको हो। र यसै गरी दर्शकहरू पनि मलाई आफ्नो साथ मायाहरू दिनुहोला भन्न चाहन्छु। हजुरहरू अब हजुरहरूकै कारणले गर्दा म हजुरको साथ मायाहरू पाएर म अझ माथि स्टेजमा पुग्न सक्छु। हजुर, त्यही भन्न चाहन्छु मैले।
दर्शकवृन्द, हामीले यति बेला कुराकानी गरिरहँदा एउटा नयाँ प्रतिभा होइन, जसले थुप्रै म्युजिक भिडियो गरिसक्नु भएको छ र अझै उहाँ करियरमै हुनुहुन्छ, एउटा करियर बनाउने सोचमै हुनुहुन्छ होइन, र आफ्नो पढाइ या अन्य थुप्रै कुराहरू जिम्मेवारी पनि छन् होइन। मैले बुझेको के भन्दा, मैले पनि यहाँ के मैले आफूले थाहा पाएको के कुरा भन्न चाहन्छु भन्दा, नयाँ आउने मान्छेहरूलाई अलि समस्याहरू परिरहेको हुन्छ, माध्यम भेटाइरहेको हुँदैन। बहिनीले भने जस्तै बुझेर चिनेर मान्छे राम्रो हेरेर आउनुहोला। फेरि तपाईँले इन्ट्रेस्ट राखेर जो मान्छेसँग पनि सङ्गत गरेर हिँड्न थाल्नुभयो भने भोलि तपाईँले पनि धोका खान सक्नुहुन्छ। हामी त्यो पनि भन्न चाहन्छौँ र कार्यक्रमको अन्तमा छौँ, कार्यक्रमको एकदमै अन्ततिर आइपुगेका छौँ। हामीलाई यो KSTV Nepal YouTube च्यानलबाट तपाईँ हेर्न सक्नुहुन्छ र स्थानीय टेलिभिजन दाङ टेलिभिजनबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ र अन्य थुप्रै युट्युब च्यानलहरूबाट पनि हामीले राख्ने सल्लाह गरेका छौँ। अन्य थुप्रै युट्युब च्यानलहरूबाट पनि आउन सक्छ। तपाईँले सन्ध्या मगर या भूपेश ओली या KSTV Nepal या थुप्रै यस्तै टाइप गरेर तपाईँले हेर्न सक्नुहुन्छ र यो KSTV नेपाललाई तपाईँले सब्सक्राइब गर्नुहोला। यसमा थुप्रै भिडियोहरू हामीले राखेका छौँ र यसबाट आउने भिडियोहरूबाट तपाईँ मनोरञ्जन लिन सक्नुहुन्छ, शिक्षा लिन सक्नुहुन्छ, हरेक कुरा छ। त्यो भए हुनाले तपाईँले यसलाई लाइक, सब्सक्राइब अनि सँगै भएको बेल आइकनलाई दबाउनु पनि नबिर्सनुहोला भन्न चाहन्छु। अहिले भने म पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छु। क्यामेरामा कृष्ण जीएम अनि सहकर्मी साथी हामीलाई यो कार्यक्रम तयार गर्दा हामीलाई सहयोग गर्नुहुने चोबार सर अनि रमेश सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता भूपेश ओली बिदा माग्न चाहन्छु। हस् त।